Hello, hi, good evening everybody. So आज चाहिँ डे 2 है। अब लगभग 5 बजेको छ, रनिङमा लाग्यो गाइज, एक्लै छु आज पनि। सो आजको चाहिँ डे 2 को यात्रा, रनिङ गर्न जाँदैछु। यताबाट अलिकति टाइम लाग्छ, थोरै हिँड्नुपर्छ। अलिक पर पुगेपछि चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्क रोड पक्रेपछि चाहिँ रनिङ सुरु हुन्छ है त गाइज है। कतारमा अहिले ठ्याक्क राम्रो छ मौसम, अहिले त्यस्तो धेरै उयो छैन, गर्मी पनि छैन। अब जाडो त हुने कुरै भएन होइन कतारको ठाउँमा, बट नाइस छ। अब लगभग गर्मी सकेर चाहिँ जाडो आउनु आँटेको छ होइन। ए यस्तो छ मौसम, तपाईँहरू पनि हेर्न सक्नुहुनेछ। घाम लागिरहेछ। ऊ त्यो देखेको चाहिँ हाम्रो बिल्डिङ हो है, त्यहाँनिर ठ्याक्क देखिरहेछ नि, यो चाहिँ हाम्रो बिल्डिङ हो। यो चाहिँ बाटो छ सट्ट, यहाँदेखि गयो भने चाहिँ ग्रान्ड मलहरू पुग्छ है, दोहा भयो जहाँ। अब यो चाहिँ एकदम यहाँदेखि सट्ट निक्लेर चाहिँ हाइवे पक्रेर चाहिँ जाने, यता कम्पनीहरू छ होइन। सो गाइज आज दोस्रो दिन, सदा जसरी नै है रनिङमा निक्लेको छु है। इभिनिङको टाइम छ, सो एक्लै छु, यस्तै छ। एक्सर्साइज गर्ने टाइममा चाहिँ प्रायः एक्लै हुन्छु म सधैँ नै, कोही पनि हुँदैन मेरो साथमा। के गर्ने गाइज, यस्तै छ। अब साथीहरूलाई भनौँ भने खासै खासै जान मान्दैन। कतारको एकदम फेमस बस छ है, यो चाहिँ सार्वजनिक करुवा हो है। यो चाहिँ फेरि पछाडिको चाहिँ कम्पनीको छ, ट्रिपल एसको। यो चाहिँ अब इन्डस्ट्रियल एरिया हो है, सबै कम्पनी नै कम्पनीहरू हुन्छ यहाँनिर, त्यस्तो मतलब सिटी होइन। यहाँ चाहिँ जति पनि छ कम्पनीको, कम्पनी नै कम्पनी हुन्छ। कम्पनीको सबै अब त्यो के भन्छ बस्ने ठाउँहरू है, क्याम्पहरू हुन्छ है। त्यस्तै छ यता आसपासको एरियामा। अब सिटीहरू चाहिँ धेरै टाढो जानुपर्छ। सो गाइज अब यहाँदेखि चाहिँ मेरो रनिङ सुरु हुन्छ है त है। यो चाहिँ ठ्याक्क पिच हो है, अब ठ्याक्क म पिचमा आइपुगेँ अहिले। सो यहाँदेखि चाहिँ मेरो रनिङ सुरु हुन्छ। सो आज चाहिँ म लगभग 3.5 हान्ने, 3.5 किलोमिटर जति कुट्ने सोचमा छु, सायद सक्छु होला। Let's see है त गाइज है। अब गाडी हेरेर यसो जेब्रा हान्नु पऱ्यो होइन, यसरी गाडीहरू आइरहन्छ। यहाँनिर डबल रोड छ नि त है, त्यसले गर्दाखेरि। सो यता हेरो, लेफ्ट एन्ड राइट हेरो, अनि भाइ चल्दियो। अब ल सुरु स्टार्ट। ल गाइज है, हल्का भिडियो हल्लिन्छ होला है, सो नो प्रब्लम, एडजस्ट गर्नु होला। सो गाइज अहिले चाहिँ म यो पिचको बाटोलाई चाहिँ क्रस गरेर मेन चाहिँ रनिङ गर्ने र साइक्लिङ गर्ने ट्र्याकमा आइपुगेको छु। अब यो चाहिँ पिचको बाटो चाहिँ इन्ड भयो। यो चाहिँ लगभग 1 किलोमिटरको बाटो छ, त्यहाँदेखि स्याट्टै यता राइटबाट आउनुपर्छ होइन, एक किलोमिटर जति पर्छ। यो चाहिँ पुरै सनैया 52 भन्छ है, कतारको सनैया 52 लेफ्ट साइड। सो चाहिँ लास्ट बिल्डिङहरू हो है गाइज है, यिनीहरू चाहिँ लास्ट बिल्डिङ हो। यहाँदेखि उता लेफ्ट साइडतिर चाहिँ अरू कुनै बिल्डिङहरू छैन, खाली स्पेस छ। अनि पुरै के पो अरे हाइवे छ, त्यहाँदेखि उता चाहिँ बिल्डिङ छैन है त गाइस। ल म तपाईँहरूलाई त्यो पनि देखाउँछु है त गाइस, एकैछिन वेट गर्नु होला है त। सो गाइस मेन ट्र्याक चाहिँ यो है त, रनिङ गर्ने है, यो चाहिँ रनिङ गर्ने हो है। यतापट्टि चाहिँ साइक्लिङ गर्छ है, अनि यता हाइवे छ है त पुरै पल्लोपट्टि। यही हाइवे हो, मेन हाइवे। यसले सबै यो हाइवेहरूले चाहिँ दोहा सिटी नै ठोकिन्छ, सट्टै यता माथि गयो भने चाहिँ यसरी होइन। सो अहिले हामी जानुपर्ने चाहिँ यता हो, यही हो, मैले अघि लास्ट बिल्डिङ भनेको थिएँ नि, यही हो। सो यहाँदेखि उता चाहिँ कुनै बिल्डिङहरू छैन, यो चाहिँ पुरै लेफ्ट साइड पर्छ है, 52 सनैया 52। सो गाइस अब यहाँदेखि चाहिँ अर्को 2-2.5 किलोमिटरको रनिङ सुरु हुन्छ है त गाइस। ल यस्तै छ है, मौसम एकदम राम्रो छ आज, धेरै राम्रो छ हेर्नु। अनि रनिङ गर्ने ट्र्याकहरूमा चाहिँ एकदम गार्डनहरू राम्रो छ है, गार्डनहरूको हेरविचार भइरहेको छ। अब यही पछि बढेर राम्रो हुन्छ, ऊ त्यो परको जस्तै यस्तै हुन्छ है, तपाईँहरूले देख्नुहुन्छ नि हो, यस्तै ठ्याक्कै यस्तै हुन्छ है होइन। यहाँनिर कति राम्रो छ नि। सो यहाँ चाहिँ कतारमा चाहिँ एकदम यो रनिङ गर्ने है, साइक्लिङ गर्ने ट्र्याकमा चाहिँ गार्डनको व्यवस्था चाहिँ एकदम राम्रो गरिदिएको छ, धेरै राम्रो छ। कतारको सरकारले धेरै राम्रो गर्छ है। अब यस्तै छ। सो आज चाहिँ डे 2 है त गाइस, ल सुरु गरौँ है त। अब बाँकी 2.5 किलोमिटरको रनिङ है त गाइस। ल गाइस सुरु भयो है त अब, ल अब अन्त्यमा मिलौँ है त। ल गाइस फाइनली कम्प्लिट भयो आजको टार्गेट है त।
आज लगभग 3.5 किलोमिटर जति रनिङ हान्यो है, लगभग 50 मिनट जति लाग्यो। ओह, बल्ल बल्ल आइपुग्यो। ल लास्ट छ है यहाँदेखि चाहिँ। सो आजको डे टूको रनिङ पनि कम्प्लिट गरियो, 3.5 किलोमिटरको डिस्टेन्स है। सो यतादेखि आएको थिएँ, यता तलदेखि है, यता तलदेखि यस्तोबाट जानुपर्छ। सो यस्ताबाट आएको, यस्तो आएर अहिले ठ्याक्कै यहाँनिर लगभग लगभग साँझ परिसक्यो है। साँझको लगभग अब 6 बजिसक्यो भनौँ है। ए सेम हाइवे सेम प्लेसमा आइसकेको छु। अब ठक्कै त्यहाँदेखि यस्तो जाँदा चाहिँ अघिकै त्यो पहिला सुरुवातको रोड आउँछ है। सो त्यताबाट फेरि यसो हल्का वक गर्दै जाने हो है। सो गाइज डे टू पनि कम्प्लिट भएको जानकारी गराउँदै है, आज पनि डे टूको भिडियोबाट चाहिँ तपाईँहरूबाट बिदा माग्दै है, अब फेरि भोलि अर्को भिडियोमा भेट्ने बाचा गर्दै सो डे टूको भिडियोबाट तपाईँहरूबाट म बिदा चाहन्छु। Thank you so much for watching my video है। मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि माई च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त गाइज। ल सो thank you all है, बाई।